कोही मैले चिनेको र कोही नचिनेको व्यक्ति होइन। मैले त इस्यु मात्र चिन्ने, अरू विषयमा चिन्दिनँ, व्यक्तिमा चिन्दिनँ। खासमा त के हो भन्ने कुरो यो 7-8 महिना हुँदा सबैलाई थाहा भइसक्यो होला, नभए नि मान्छेले अड्कलबाजी गरेर थाहा पाइसके। तर निर्मला घटनामा चाहिँ कुनै त्यो घटनामा संलग्न भएको व्यक्तिलाई राज्यले जोगाउन खोजेको, राज्यको प्रहरीले प्रमाण नष्ट गरेको र राज्यले तपाईँको चाहिँ अनुसन्धान, प्रभावकारी अनुसन्धानको दायराभित्र राख्नुपर्ने व्यक्तिहरूलाई संरक्षण दिएको र नखोजेको, होइन, कसैलाई नखोजेको, ती विभिन्न कारणले गर्दाखेरि चाहिँ यसको दोषी तपाईँको राज्य संरक्षित व्यक्ति हो। चरित्र हत्या हुने कुरा त्यहाँ केही पनि छैन र कसैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कानुन बमोजिमको अनुसन्धान, फेरि कानुन विपरीत भनेको छैनौँ। फेरि कसैलाई त्यहीँ प्रहरीले चाहिँ ती भनिरहने व्यक्तिलाई चाहिँ प्रहरीले टर्चर दिन्छ भने हामी त्यसको पक्षमा पनि फेरि लड्छौँ। फेरि
दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। अनलाइन टकमा हामी विविध समसामयिक, राजनैतिक, सामाजिक र आर्थिक विषयहरूमा छलफल, बहस र चर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नका लागि नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष तथा अधिवक्ता इन्द्रप्रसाद अर्याल हुनुहुन्छ।
राम्री होस् भगवान्।
नेपाल मानव अधिकारको पछिल्लो अवस्था के छ, नेपाल मानव अधिकार सङ्गठनले के गर्दैछ, आम नागरिकले पूर्ण रूपमा मानव अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा बाँच्न कसरी पाउने, यी यावत विषयहरूमा केन्द्रित रहेर आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
यहाँलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु व्यक्तिगत रूपमा।
मानव अधिकार सङ्गठन के का लागि, यसको काम र कर्तव्यबारे स्पष्ट पारिदिनुहोस् न।
नेपाल मानवाधिकार सङ्गठन चाहिँ 2044 सालमा स्थापना भएको सङ्गठन हो र जतिखेर नेपालमा मानवाधिकार सम्बन्धित कुराहरू बोल्ने, कसैको जीवनका बारेमा बोलिदिने कोही थिएन र पञ्चायतको अन्तिम चरणमा बहुदलीय व्यवस्था चाहने आम नागरिकहरूको इच्छाका कारण त्यतिखेर आन्दोलनमा लाग्ने व्यक्तिहरूलाई चाहिँ मृत्युदण्ड दिन पाइन्थ्यो, किनभने हामी आइसिसिपिआरको पक्ष राष्ट्र पनि थिएनौँ र मृत्युदण्ड दिए पनि थियो। त्यस कारण राजनैतिक दलका नेताहरूलाई पनि आफू मृत्युदण्ड पनि परिने, बेपत्ता पनि परिने डर पनि लाग्यो होला। त्यस कारणले गर्दा एउटा सङ्गठन चाहिन्छ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरूकै पहलमा वास्तवमा यो सङ्गठन खुल्या हो। यो सङ्गठन मूलत राजनैतिक व्यक्तिहरूको एट्याचमेन्ट छ यहाँ सधैँ र सबै दलका प्रतिनिधिहरू यसमा बस्नु भएको थियो। अहिले भएका दलहरूका प्रतिनिधिहरू सबै नेपाली काङ्ग्रेसका मान्छेहरू, त्यसपछि गएर चाहिँ अहिले नेकपा एमाले, तत्कालीन नेकपा एमाले त्यहाँका मान्छेहरू, त्यसपछि गएर जनमोर्चावालाहरू, होइन, माओवादी, यी सबै खालका मान्छेहरू यसमा बस्नु भएको थियो। र यसमा बस्ने संस्थापक भएर बस्ने केन्द्रीय सदस्यहरू प्रधानमन्त्री पनि हुनुभएको छ, बाबुराम भट्टराई पनि यहीँ हुनुहुन्थ्यो, प्रधान न्यायाधीश पनि हुनुभएको छ, सुशीला कार्की पनि यहीँ हुनुहुन्थ्यो, संस्थापक केन्द्रीय सदस्य हुनुहुन्थ्यो, भरतमोहन अधिकारी पनि यहीँ हुनुहुन्थ्यो। यी लगायतका नेपालका चर्चित हस्तीहरू, चर्चित व्यक्तिहरूले यो सङ्गठनको जगेर्ना गर्नुभएको हो। र बहुदल प्राप्त भइसकेपछिको अन्तरिम सरकारमा चाहिँ यसबाट एकजना मन्त्रीमण्डलमा सामेल गर्ने भनेर डाक्टर देवेन्द्रराज पाण्डेलाई अर्थमन्त्री पनि बनाइयो कृष्णप्रसाद भट्टराईको सरकारको पालामा, होइन। भनेपछि मानवाधिकार सङ्गठन स्थापनाको उद्देश्य भनेको लोकतन्त्रका लागि, मानवाधिकार बहालीका लागि, कानुनी शासनका लागि नै हो, त्योभन्दा फरक यसको उद्देश्य होइन र शान्तिका लागि, त्यसका लागि यो स्थापना भएको हो। र सङ्गठनले तपाईँको आफ्नो भूमिका अदा गर्दाखेरि चाहिँ यी कुराहरूलाई आजका मितिसम्म पनि छोडेको छैन। हामीले द्वन्द्वकालका घटनाहरू र द्वन्द्वकालीन विषयहरूमा र द्वन्द्वमा जीवन रक्षा गरेका कुराहरूमा, जीवन रक्षा गर्नुपर्ने कुराहरूमा पनि हामीले चाहिँ तपाईँको स्पष्ट भूमिका खेलेका थियौँ। विवाद त तपाईँको कस्तो हुँदो रहेछ भने जतिखेर जसको अनुकूल हुँदैन त्यतिखेर तटस्थ निष्पक्ष काम गर्ने व्यक्तिहरू सधैँ एक पक्षको चाहिँ तपाईँको टार्गेट हुने र विवादमा पर्ने स्वाभाविक हुँदो रहेछ। पञ्चायतमा तपाईँको बोर्ड पनि राख्न नदिने अवस्था थियो, दर्ताको त कुरै जाउँ, होइन, त्यसैका लागि विवाद भयो। त्यतिखेर राजनीतिक उद्देश्यका लागि खोलेको भनेर प्रचारबाजी गरियो। फेरि बहुदल आयो, बहुदल आइसकेपछि यसको भूमिका साँच्चीकै घट्न पर्ने थियो, किनभने पञ्चायतबाट चाहिँ बहुदल आइसके सकियो त कुरा। तर फेरि चाहिँ समाजमा सुव्यवस्था त भएन। मानवाधिकार सङ्गठनबाट प्रतिनिधि नै तपाईँको चाहिँ मन्त्री भएर गएको, मानवाधिकार सङ्गठनमा बसेका व्यक्तिहरू राजनीतिक रूपमा अगाडि बढ्दाखेरि पनि फेरि त्यहाँ गइसकेपछि त स्वभाव त तपाईँको फरक पर्दै जाँदो रहेछ। फेरि तपाईँको चाहिँ द्वन्द्व भयो, द्वन्द्वमा व्यक्ति हत्याका कुराहरू रहे, जीवन रक्षाका कुराहरू रहे, ती कुरामा पनि अरूले स्पष्ट बोल्न सकेको अवस्था हामीले देखेनौँ। र अहिले तपाईँको विभिन्न सङ्घ संस्थाहरू, धेरैवटा सङ्घ संस्थाहरू देख्नुहुन्छ सहज अवस्थामा। त्यो सहज अवस्थामा काम गर्नलाई त सबैलाई सजिलै होला, तर असहज अवस्थामा मानवाधिकार सङ्गठनले काम गर्छ। र द्वन्द्वमा पनि हामीले हाम्रो भूमिका निभायौँ र हाम्रा उद्देश्य बमोजिमका काम पनि गऱ्यौँ र द्वन्द्व समाधानका लागि गर्नुपर्ने पहल, वार्ताका कुराहरूदेखि लिएर त्यतिखेर आएका हरेक कुरा, अहिले त मान्छेले चाँडै नेपालीको बिर्सिने बानी छ, प्रत्येक पलमा तपाईँको चाहिँ हाम्रो साथ चाहिएको थियो। कति अहिलेका राजनैतिक दलका व्यक्तिहरू हुनुहुन्छ, कति तपाईँको चाहिँ पदीय हैसियतका व्यक्तिहरू हुनुहुन्छ, या कोही व्यापारी हुनुहोला, कोही स्कुल सञ्चालक हुनुहोला, होइन? उहाँहरूलाई पल पलमा हामीले चाहिँ मानवोचित व्यवहारका लागि तपाईँको पहल गऱ्यौँ र द्वन्द्व समाधानमा पनि हामीले चाहिँ आफ्नो रोल, आफ्नो हैसियत अनुसारको भूमिका निभायौँ। तर त्यतिखेर पनि फेरि हामीलाई चाहिँ आरोपित त गरिहालिन्छ, होइन? कसैलाई त्यो माओ अधिकारवादी भयो, कसैलाई सरकारी सङ्गठन भयो, होइन? जतिखेर जसको अनुकूल परेन या जतिखेर जसलाई तपाईँको चाहिँ त्यो मन परेन त्यो हुँदै आयो। त्यस पछाडि गइसकेपछि द्वन्द्व समाधान भइसकेपछि पनि द्वन्द्वका छिटाहरू आजको सम्म बाँकी छन् र द्वन्द्वको मुख्य पार्ट भनेको द्वन्द्वबाट पीडित व्यक्तिहरू हुन्, त्यसले न्याय पाएका छैनन्। त्यो न्यायका पक्षमा पनि हामी उभिएका छौँ। हामी मधेस आन्दोलनको विषयमा पनि हामीले बोलेका थियौँ, त्यतिखेर भएका घटनाहरूका विषयमा पनि बोलेका थियौँ, मधेसी जनताको पक्षमा पनि बोलेका थियौँ। त्यसमा पनि फेरि चाहिँ हामीलाई एक खालको आरोप लगाइयो, त्यो पनि हामीले सामना गर्दै आयौँ। र हामी सधैँ कठिन परिस्थितिमा काम गर्छौँ र देशमा शान्ति अमन चयन हुनुपर्छ भन्ने कुरामा हामी तपाईँको यकिन छौँ। राजनैतिक सेटलमेन्ट नभएसम्म देशमा विकास हुँदैन, देशमा आधुनिकता हुँदैन, देशमा भ्रष्टाचार घट्दैन, देशमा मानवाधिकारको रक्षा हुँदैन, लोकतन्त्रको बहाली हुँदैन। लोकतन्त्र भन्ने कुरो तपाईँको चाहिँ संविधानमा लेखिएका भरमा हुन्थ्यो भने नेपालमा 7 सालमै प्रजातन्त्र आएको हो। आजका मितिसम्म आम नेपाली नागरिकले आफूलाई नागरिकका हैसियतमा उभ्याउन सक्ने तपाईँको आत्मबल चाहिँ बन्न सकेको अवस्था छैन। त्यस कारणले त्यो आत्मबल बन्नका लागि पनि मानवाधिकार सङ्गठन लागि परेको छ र मानवाधिकार सङ्गठन चाहिँ का पहलमा तपाईँको चाहिँ 1991 मे 14 मा हामीले अहिले भएका धेरै सन्धि महासन्धिहरू, जतिवटा मलाई लाग्छ 14वटा सन्धि महासन्धि र अभिसन्धि गरेर 14वटा छन्, त्यसमा तत्कालीन सरकारलाई हस्ताक्षर गराउनका लागि हामीले पहल गऱ्यौँ र संयुक्त राष्ट्रसङ्घमा हामीले हस्ताक्षर गरेर त्यसलाई अपनायौँ पनि। त्यो अपनाउँदाखेरि पनि मानव अधिकारका पक्षमा या मानव अधिकारका विषयमा हामी धेरै अनभिज्ञ छौँ। त्यसले गर्दाखेरि मानवाधिकार सङ्गठनको अर्को उद्देश्य के हो भने व्यक्तिको अधिकार, मानवको अधिकार भनेको के हो, मान्छेले आफ्नो कर्तव्य के हो, ती कुराहरूमा सचेत गराउने पनि हाम्रो आफ्नो ड्युटी हो। त्यसमा पनि हामी लागि परेकै छौँ र लाग्छौँ पनि।
पछिल्लो समय नेपाली समाजमा जे देखिएको छ हैन, त्यो देख्दा चाहिँ तपाईँलाई आफ्नो कर्तव्यबाट विमुख भएको जस्तो कतै अनुभूति हुन्छ या हुँदैन?
हामी हाम्रो कर्तव्यबाट विमुख भएका छैनौँ, हामी हाम्रा आवाजहरू उठाएका छौँ। एउटा मानवाधिकार कर्मीले, एउटा मानवाधिकार सङ्गठनले गर्ने भनेको चाहिँ दुईटा काम हो। एउटा समस्याहरूलाई तपाईँको समाधानका लागि चाहिँ मिडिएटरको भूमिका खेलिदिने, जहाँनिर दुई पक्षको विवाद छ, द्वन्द्व छ, द्वन्द्वमा हामीले त्यो भूमिका अपनायौँ। त्यस पछाडि गएर आपराधिक गतिविधि, कानुनी शासनका विरुद्धमा भएका घटनाहरू, यी विषयहरू, न्याय नपाएका कुराहरू, यी विषयमा हामीले इस्युहरूलाई अगाडि ल्याइदिने, त्यो हामीले सरकारको सहयोगका लागि ल्याइदिने। किनभने यी विषयमा नागरिकहरूले चाहिँ न्याय पाएका छैनन्, न्याय नपाएका कारणले चाहिँ तिमीले गरिदिनु पर्ने काम यो यो छ, यो काम तिमीले गरिदेऊ है भनेर सरकारलाई हामीले भनिदिने। त्यो तपाईँको चाहिँ सरकारलाई सामान्य रूपमा भन्दाखेरि त मान्दैन फेरि, किनभने गर्ने थियो भने त सहज रूपमा गर्थ्यो। त्यसका लागि दबाब दिने, त्यसका लागि मिडियाबाजी गर्ने, त्यसका लागि तपाईँको चाहिँ सडकमा उत्रिने, यी कुराहरूमा हामी पछाडि हटेका छैनौँ र हट्दैनौँ पनि। हट्नुपर्ने जरुरी पनि छैन र त्यसरी पछाडि हट्नुपर्छ भने यो मानवाधिकार सङ्गठन कुर्सी ओगटेर बस्नुको औचित्य पनि छैन। यहाँ बसेर तपाईँको व्यक्तिगत रूपमा कसैलाई लाभ नहुने भएका कारणले होइन, सामाजिक रूपमा तपाईँले काम गर्नुभयो, त्यो तपाईँले एउटा राम्रो काम गर्नुभयो, त्यसमा तपाईँ आफै नै आत्मगौरव गर्नुहोस्, या आम नेपाली नागरिकले यो मान्छेले ठिकै कुरा गरेको छ या ठिकै काम गरेको छ भनेर चाहिँ भनुन्, त्यो तपाईँको कमाइ हो। र होइन नराम्रो गर्नुभयो या केही गर्नु भएन भने त्यो बसिरहेर तपाईँको कुनै औचित्य छैन, आफ्नो काम गरेर हिँडे भइहाल्यो। दुनियाँमा त धेरै काम छन्, होइन, यही विषय बोकेर बस्नु छैन गर्न नसक्ने मान्छेले। त्यस कारणले हामीलाई त्यो लाग्नुपर्ने अवस्था पनि छैन।
नेपालमै आफ्नो अधिकार नपाएर, न्याय नपाएर अब अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छु भन्ने पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन। अब नेपालमा न्याय नपाएका पीडितहरूका लागि भनेर नेपाल मानव अधिकार आयोग, नेपाल मानव अधिकार सङ्गठन भयो, प्रशासन, प्रहरी थुप्रैहरू हुनुहुन्छ, तर यी सबै अब न्याय पाउँदैनन् भने यी चाहिँ के का लागि?
एकदम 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 हामी ब्रिजको काम गर्छौँ, जस्टिसको हामी डेलिभरी गर्नका लागि एउटा ब्रिजको काम गरिदिने हो हामीले। द्वन्द्वकालीन घटनाहरूको विषयमा तपाईँको चाहिँ नेपाल सरकार, नेपालमा जसले सरकार चलाए पनि कुन पार्टीले चलायो भनेर नसोध्नुहोस्, जसले सरकार चलायो त्यो विषयमा हामी गम्भीर भएनौँ र त्यसले अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्ने खतरा छ भनेर हामीले पटक पटक्का प्रधानमन्त्रीहरूलाई सचेत गराएका छौँ। त्यो खतरा आज झन् बढेर गएको छ। अनसन बसेर तपाईँको देहत्याग गर्ने नन्दप्रसाद अधिकारी र देहत्याग गर्नका लागि तयार रहेकी गङ्गामाया अधिकारी, जसको मुद्दा तपाईँको चाहिँ आज ओझेलमा परेको छ। स्थानीय स्तरमा भएका निकायहरूबाट न्याय प्राप्त भएन भने त्यो व्यक्तिले आफूलाई अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्न जरुरी छ। किन जरुरी छ भने जब मान्छेले घरमा अन्याय हुन्छ र घरमा न्याय पाउँदैन र न्याय पाउने आशा राख्दैन भने त्यो मान्छे न्यायका लागि छिमेकी कहाँ जान्छ, स्वाभाविक हो। तपाईँ हाम्रो घरमा पनि सामान्य विवाद के हुन्छ भने घरैमा सेटलमेन्ट गरिन्छ। जब घरमा सेटलमेन्ट हुँदैन भन्ने आशा हुन्छ या चरम अत्याचार हुन्छ, त्यसपछि तपाईँको छिमेकी कहाँ जान्छ? त्योभन्दा अझ बढी ठाउँमा जान्छ, घरकै विरुद्धमा जान्छ नि। भनेको आज तपाईँले उठाएको अन्तर्राष्ट्रिय रूपमा जानुपर्ने अवस्था भनेको राज्य सञ्चालकहरू अन्धो भइसकेपछि जब कुर्सीमा बस्छ, घुम्ने मेचमाथिको तपाईँको चाहिँ अन्धो मान्छे भन्ने कविता सुन्नु भएको छ होइन, त्यो अवस्थामा जब राज्य सञ्चालकहरू, राज्यका प्रमुखहरू तपाईँको पुग्छन्, त्यो पुगिसकेपछि चाहिँ अब बाध्य भएर के गर्नु पर्यो भने न्यायका पक्षमा लड्नका लागि अन्तर्राष्ट्रिय रूपमा त तपाईँको लाग्नै पर्यो, जानै पर्यो, बाध्यता छ। त्यो बाध्यताको कारणले उहाँहरूले जान्छु भन्नु स्वाभाविक हो। जान्छु भन्ने व्यक्तिलाई हामीले पनि यहाँको न्याय हुँदैन भन्ने लागिसकेपछि या न्यायको आशा देखाउने ठाउँ रहेन भने हामीले पनि बरु जानका लागि सहयोग गरिदिने हो होइन। जस्तो गङ्गामाया अधिकारीले मेरा कुरा भन्नलाई म विदेश जानलाई सहयोग गरिदिनुहोस् बाबु भन्नुहुन्छ उहाँले होइन। त्यसका लागि हामीले हाम्रो पहलमा तपाईँको चाहिँ पासपोर्ट बनाउनका लागि मैले चाहिँ पहल गरिदिएँ। सायद उहाँको पासपोर्ट देला, गभर्मेन्ट नदेला, एक दुई दिनमा लिन जानु छ होइन। उहाँलाई बाहिर जान देला नदेला त्यो त्यतिखेरै विषय होला, त्यसको फरक विषय होला, तर उहाँले आफ्नो कुरा भन्न पाऊँ भन्न त जान पाउनु पऱ्यो नि, परेन र? त्यो त स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि राज्य न्याय दिन जब फेलियर हुन्छ भने, राज्य न्याय दिन असक्षम हुन्छ भने, राज्य न्याय दिन इच्छुक रहँदैन भने, अन्यायका पक्षमा राज्य उभिन्छ भने अन्तर्राष्ट्रिय रूपमा जाने कुरालाई अन्यथा भन्न पर्ने अवस्था पनि छैन। त्यो एउटा अप्रिय बाध्यता हो, अप्रिय बाध्यता, त्यसलाई त्यसरी ल्याउँ, जान नपरोस्, कसैले पनि तपाईँको चाहिँ आफ्नो देशभन्दा बाहिर न्याय खोज्न नपरोस्, तर त्यो अप्रिय कुरा पनि बाध्यता हुन्छ र मान्छेले वैयक्तिक अधिकार प्रयोगका लागि, ह्युमन राइट्सको रक्षाका लागि, लोकतान्त्रिक पद्धतिमा आफूले बाँच्न पाउने अधिकारको संरक्षणका लागि र फन्डामेन्टल राइट्सको संरक्षणका लागि मान्छे जान बाध्य हुन्छ, जान्छ। त्यसमा हाम्रो असक्षमता देखिने होइन, त्यसमा राज्य सञ्चालकहरूको असक्षमता देखिने हो। र तपाईँले भन्नुभयो भने यत्र निकायहरू छन्, यत्र निकाय हुँदाहुँदै जानुपर्नु चाहिँ लाजमर्दो अवस्था हो।
अब आम नागरिकले मानव अधिकारलाई पूर्ण रूपमा प्रयोग गरी निर्धक्कता साथ बाँच्न पाउने कहिले?
त्यो त अब मैले पनि राजनीतिक दलका नेतृत्वहरू र पटक पटक बन्ने प्रधानमन्त्रीहरूलाई सोध्नुपर्ने अवस्था छ, किनभने उहाँहरूको कमिटमेन्ट संयुक्त राष्ट्रसङ्घमा सधैँ छ। उहाँहरूले दिने प्रतिवेदनहरूमा, वार्षिक प्रतिवेदन या त्रिवर्षीय प्रतिवेदनहरूमा तपाईँको चाहिँ जति तोकिएको समयको प्रतिवेदन संयुक्त राष्ट्रसङ्घलाई निश्चित समितिलाई दिने कुरामा उहाँहरू बडो कटिबद्ध हुनुहुन्छ। भाषामा उहाँहरू मानव अधिकारप्रति तपाईँको बडो प्रतिबद्ध हुनुहुन्छ। तर कार्यान्वयनको हिसाबमा चाहिँ के छ भने नागरिक र तपाईँको शासक र शासितको अवस्था आज पनि छ। एउटा नागरिकले तपाईँको चाहिँ राज्यको ओहदा प्राप्त व्यक्तिसँग म तिमी सँगसँगैको व्यक्ति हुँ भनेर कुम जोडाउन सक्ने अवस्था पनि छैन। हामी त्यही कुरा अन्त्य होस् भनेर लोकतन्त्र मानवाधिकारका पक्षमा आवाज उठाइराखेका हौँ। र हामीले हिजो मधेस आन्दोलन हुँदाखेरि मधेसी जनताहरू चाहिँ एउटा सामान्य प्रशासकसँग डराउने होइन, सामान्य तपाईँको प्रहरीसँग डराउने जुन अवस्था, केही तपाईँको दलाल या तस्करलाई छोडेर चाहिँ सामान्य मान्छेहरू अवस्था अगाडि जाँदाखेरि थरथर काम्ने, ती कुराहरूको अन्त्य हुनुपर्छ भन्ने कुराहरूमा हामीले भनेका छौँ। र तपाईँको दूर दराजका मान्छेहरू जानुहोस्, तपाईँको सामान्य मान्छे एउटा चाहिँ गाउँपालिकाको सचिवको अगाडि पनि थरथर काम्छ, ऊ गाउँपालिकाको जसलाई आफूले भोट हालेको वडा सदस्यको अगाडि पनि ऊ डराउँछ। त्यो परिस्थिति अन्त्य नभएसम्म मानवाधिकार बहाली हुँदैन, आत्मसम्मानको कुरा नभएसम्म। र त्यो परिस्थिति अन्त्य हुनका लागि तपाईँ हाम्रो सबैको पहलको जरुरी छ र तपाईँ हामी सबैले न्यायका पक्षमा आवाज उठाउने र आम मान्छेलाई तिमी हरेक मान्छे बराबरको मान्छे हौ, तिमी कोहीभन्दा सानो पनि होइनौ र तिमी कोहीभन्दा ठुलो पनि होइनौ, पद भनेको तिम्रो ड्युटी हो, पद भनेको तिम्रो चाहिँ कर्तव्य निभाउने हो भन्ने हामीले जहिलेसम्म बुझाउन सक्दैनौँ, बुझ्न सक्दैनौँ र तपाईँको चाहिँ आर्थिक अनियमितताको कुराहरूलाई घटाउन सक्दैनौँ, त्यो बेलासम्म चाहिँ तपाईँले भनेको जस्तो मानवाधिकार बहाली हुन सक्ने अवस्था रहँदैन। र नेपालको अहिलेको कन्टेक्स्ट हेर्दाखेरि त त्यो अवस्था बढ्ला भन्दा तपाईँको त्यो रेन्जमा हामी ह्युमन डिग्निटीमा होइन, त्यसमा चाहिँ हामी झर्दैछौँ। र तपाईँको चाहिँ अनियमितताका कुराहरू, कानुनी शासन उल्लङ्घनका कुराहरू, भ्रष्टाचारका कुराहरू होइन, त्यसपछि गएर चाहिँ पीडितहरूलाई खिल्ली उडाउने कुराहरू, सत्याग्रहीलाई तपाईँको अपमान गर्ने कुराहरू, यी कुराहरू चाहिँ झन् बढ्दै गएको अवस्था छ अहिले।
अब म निर्मला हत्याकाण्डको कुरालाई पनि जोड्न चाहेँ होइन।
हजुर,
निर्मला हत्याकाण्डमा चाहिँ तपाईँले प्रत्यक्ष रूपमा स्थलगत अनुगमन गरेर पनि प्रतिवेदन तयार पार्नुभएको थियो होइन, खासमा चाहिँ के रहेछ त्यो चाहिँ?
हाम्रो अनुगमनले चाहिँ के मात्र भन्यो भने यो घटनामा अनुसन्धानको दायराभित्र ल्याउनु पर्ने व्यक्तिहरू चाहिँ यो यो देखियो भनेर हामीले तोकिदिएको। खासमा त के हो भन्ने कुरो यो 7-8 महिना हुँदा सबैलाई थाहा भइसक्यो होला, नभए पनि मान्छेले अड्कलबाजी गरेर थाहा पाइसके। अब त्यसले मात्र पुरा पुरा हुँदैन। मान्छे को तपाईँको दोषी हो र उसलाई कानुनी कटघरामा ल्याएर कानुन बमोजिमको कारवाही भइसकेपछि मात्र खासमा यो हो भन्ने कुराको क्लियर हुन्छ। तर निर्मला घटनामा चाहिँ कुनै त्यो घटनामा संलग्न भएको व्यक्तिलाई राज्यले जोगाउन खोजेको, राज्यको प्रहरीले प्रमाण नष्ट गरेको र राज्यले तपाईँको चाहिँ अनुसन्धान, प्रभावकारी अनुसन्धानको दायराभित्र राख्नुपर्ने व्यक्तिहरूलाई संरक्षण दिएको र नखोजेको होइन, कसैलाई नखोजेको, ती विभिन्न कारणले गर्दाखेरि चाहिँ यसको दोषी तपाईँको राज्य संरक्षित व्यक्ति हो र यो तपाईँको चाहिँ कुनै राज्यको ओहदासँग सम्बन्धित व्यक्ति हुनसक्छ या उसको पारिवारिक व्यक्ति हुनसक्छ या छिमेकी देशको मान्छे हुनसक्छ, कोही पनि हुनसक्छ होइन। तर जसको पहुँच चाहिँ लामोसम्म छ या परसम्म पहुँच भएको व्यक्तिका कारणले यो घटना यति जटिल भएको हो भन्ने कुरा चाहिँ हामीलाई यकिन छ।
तपाईँले जुन स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार पार्नुभएको थियो होइन, त्यसमा चाहिँ केही सत्यता पनि छैन भन्ने पनि आरोप आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो हामीले जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भन्यौँ उसैले भन्नु त स्वाभाविक हो त होइन।
तपाईँको प्रतिवेदनका कारण चरित्र हत्या भयो, आफ्नो चरित्र हत्या भयो, मानव अधिकार हनन भयो भन्ने आरोपहरू पनि आइरहेका छन्।
चरित्र हत्या हुने कुरा त्यहाँ केही पनि छैन र कसैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कानुन बमोजिमको अनुसन्धान, फेरि कानुन विपरीत भनेको छैनौँ। फेरि कसैलाई त्यही प्रहरीले चाहिँ ती भनिरहने व्यक्तिलाई चाहिँ प्रहरीले टर्चर दिन्छ भने हामी त्यसको पक्षमा पनि फेरि लड्छौँ फेरि त्यो, किनभने हाम्रो लागि सबै मान्छे समान हो। किन कानुन समानताका पक्षमा हामी उभिने र कसैलाई तपाईँको चाहिँ अन्याय होस् र कसलाई न्याय होस् भन्ने कुरा होइन। कोही मैले चिनेको र कोही नचिनेको व्यक्ति होइन, मैले त इस्यु मात्र चिन्ने, अरू विषयमा चिन्दिनँ, व्यक्तिमा चिन्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले हामीले कसैको चरित्र हत्या गर्ने उद्देश्य पनि छैन, गर्नु पनि छैन, गर्नु पनि हुँदैन कसैलाई होइन। र त्यो भनिरहँदाखेरि मान्छेले आफूले कतै बोल्दाखेरि चाहिँ कतैबाट यी विषयहरूबाट उन्मुक्ति छुटकारा पाइन्छ कि भन्ने पनि होला कसैलाई, कसैलाई फेरि राजनैतिक दललाई चाहिँ तपाईँको आफ्नो यिनीहरूको कारणले भोलि हाम्रा मान्छेको करतुत थाहा भयो भने हामी अप्ठ्यारामा पर्छौँ कि भनेर उहाँहरूले फेरि चाहिँ त्यसलाई पहिल्यै चोरको खुट्टो काट भन्दाखेरि खुट्टो थुतिया जस्तो गरे पो हो कि होइन, त्यो कारणले बोलिराखेका होला। अब त्यो कुरा गौण कुरा हो। मुख्य कुरो भनेको के हो भने जसरी पनि अनुसन्धानको दायराभित्र ल्याउनु पर्ने मान्छे प्रभावकारी अनुसन्धानमा बस्नै पर्छ, आउनै पर्छ। त्यो आइसकेपछि सत्य तथ्य थाहा हुनैपर्छ, दोषी छ कानुनी कारवाही हुनुपर्छ, दोषी छैन कानुनबाट उन्मुक्ति पाउनुपर्छ। दोधारमा व्यक्ति राख्ने र तपाईँको चाहिँ पीडकहरूलाई र पीडक र पीडितलाई तत्तत स्थानमा राखिनै पर्छ। त्यसमा जसले जे भने पनि, देशको प्रधानमन्त्रीले भने पनि होइन, प्रहरी प्रमुखले भने पनि, या तपाईँ अनुसन्धानको दायराभित्र आउन पर्ने व्यक्तिले भने पनि, कोही सामान्य मान्छेले चाहिँ सडकमा हिँड्ने व्यक्तिले भने पनि त्यसले कुनै अर्थ राख्दैन। या हामीले पनि तपाईँको चाहिँ हो र होइन भन्न थाल्यौँ भने त्यसले पनि फेरि अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि कानुनी दायराभित्र आउनुपर्ने व्यक्तिहरू आउनै पर्छ। कसले के भन्यो भनेन भन्ने कुरो स्वाभाविक कुरा हो। तपाईँलाई चाहिँ म उदाहरण दिउँ, कोही पनि हिरासतमा बसेको व्यक्तिलाई तपाईँले अहिले गएर भेट्नुभयो भने उसले चाहिँ मैले यति गल्ती गरेको थिएँ र म हिरासतमा परेँ भन्दैन होइन।
कसैले पनि भन्दैन। त्यस कारण त्यो भन्नु र नभन्नुलाई अर्थ राख्न सकिँदैन।
निर्मलाले न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब यही प्रक्रिया हो भने त यो सरकार तपाईँको त्यसको बलात्कारी र हत्यारालाई जोगाउन लागि परेको छ। अब राज्य नै जोगाउन लागि परेको छ। प्रधानमन्त्रीको किचन क्याबिनेटभित्रैका मान्छे तपाईँको चाहिँ अनुसन्धानको दायराभित्र आउन पर्ने मान्छेहरूको संरक्षण गर्दै हिँडेको छ होइन, र अनर्गल बोल्न लगाइराखेको छ भनेदेखि यही तरिकाले न्याय पाइँदैन भन्ने कुरामा यकिन गर्दा हुन्छ। तर न्याय प्राप्त गर्ने कुरो चाहिँ कठिन भए पनि, बाटो कठिन भए पनि न्याय चाहिँ अवश्य प्राप्त हुन्छ र यो विगतका इतिहासले पनि देखेको छ। र नेपाल प्रहरीलाई पनि अहिले तपाईँको चाहिँ कुनै पनि कारणले अवरोध खडा भएको होला, के होला, प्रभावित होला, दबावमा होला, तर त्यति असक्षम छैन। भोलि तपाईँको चाहिँ यसको दोषी समात्दैन भन्ने म लाग्दैन मलाई, यदि उसको नियत सफा भयो भने। नियत खराब भयो भने त नेपाल प्रहरीले चाहिँ कसरी समात्छ र? त्यस कारणले नेपालको प्रहरीको नियत सफा हुँदाखेरि यो घटनाको दोषी 2 दिनमा समातिन्छ, तर सफा चाहिँ हुनु पर्यो। अहिले चाहिँ सफा छैन।
राज्यले अपराधी संरक्षण गरिरहेको छ पनि भनेर भन्नुभयो होइन, राज्यले अपराधी संरक्षण गर्दा राज्यलाई चाहिँ के मिल्छ?
आफ्ना मान्छेहरू जोगाउनका लागि कता न कता उहाँ हामीलाई के लाग्यो भनेदेखि हामीले स्थलगत अनुमान गर्दा र स्थानीय व्यक्तिहरूको भनाइहरू लिँदाखेरि त्यो हामीले आफूले चाहिँ हामी भगवान् हो र भन्दै जाने, हामीले हाम्रो त स्थानीय व्यक्तिहरूसँग सोध माग्ने हो नि, उहाँहरूसँग भन्दै जाँदाखेरि चाहिँ यो घटनाको दोषी भनेमा सुरुदेखिको फेरि तपाईँको स्टेज हेर्दाखेरि पनि जस्तो प्रमाण नष्ट गरिएको प्रश्न छ, त्यसपछि ती प्रमाणहरू बाँकी रहेका प्रमाणलाई पनि पोलिएको, जलाइएको, लास जबरजस्ती तपाईँको चाहिँ पोल्न लगाइएको, त्यस पछाडि गएर घटनामा न्याय प्राप्तिका लागि आन्दोलनमा उत्रिएका मान्छेहरूलाई शान्तिपूर्ण भेला र्यालीमा गोली चलाइएको, यी सबै कुराले गर्दाखेरि चाहिँ राज्य यसको दोषीलाई जोगाउन बाध्यात्मक परिस्थितिमा पर्यो। त्यस कारणले गर्दा यो जोगाइराखेको छ। कोही प्रभावशाली व्यक्ति होला, केही होला, अब को हो we don't know, त्यो हामी डिफाइन गर्न सक्दैनौँ। तर डिफाइन के गर्छौँ भने उसलाई त्यो जोगाउनु पर्ने आवश्यकता पर्यो, त्यस कारणले ऊ जोगाइराखेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, नेपाल मानवाधिकार सङ्गठनको आगामी योजना चाहिँ के छ?
देशमा मानवाधिकारका विषयमा सचेतना फैलाउने एउटा कुरा हो। त्यसपछि देशमा घटेका घटनाहरू जसमा न्याय प्राप्त हुन्न र जहाँ पीडितहरू चाहिँ पीडितै भएर बस्नुपर्ने अवस्था छ, उनीहरूको पक्षबाट आवाज उठाइदिने, आवाजविहीनका पक्षबाट आवाज उठाइदिने हाम्रो मुख्य दायित्व हो। त्यस पछाडि गएर सरकारले गर्ने काम कारबाहीहरू, पीडितहरूको कुरा, द्वन्द्वकालीन घटनाका पीडितहरू, हरेक खालका पीडितहरूका पक्षबाट हामीले आवाज उठाउँछौँ र त्यो पीडित मैत्री कानुनहरू बन्नका लागि पनि हामी चाहिँ सरकारलाई अब के भन्नु, आवाज उठाउँछु भन्नु कि सहयोग भन्नु, त्यसलाई सहयोग गर्दा उल्टो सम्झिन्छ, तैपनि हामी त्यसका लागि सहयोग पनि गर्छौँ। र मानवाधिकारका पक्षमा आइपर्ने कुनै पनि काम हाम्रो कुनै तपाईँको एउटा फ्रेमवर्कभित्र बसेर गर्ने भन्दा पनि यसको एडभोकेसी गर्ने संस्था भएको हुनाले होइन, एउटा प्रोजेक्टको फ्रेमवर्कभित्र हामी बस्दैनौँ, एडभोकेसी गर्छौँ र त्यो एडभोकेसीभित्र पर्न आउने मानवाधिकारका पक्षका सम्पूर्ण कामहरू हामी गर्छौँ र त्यो दिनानुदिन के आवश्यकता महसुस हुन्छ आम पिपुललाई हाम्रा तर्फबाट पाउनुपर्ने सहयोग साथ जे महसुस हुन्छ त्यो गर्न हामी तयार छौँ र हामी गर्दै जानेछौँ।
समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।